संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले मुलुकको परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। शुक्रबार उदयपुरको चौदण्डी गदी नगरपालिकाको सिवाईमा आयोजित नवौं थारू कल्याणकारिणी सभाको अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री मोदीले देशमा भएको परिवर्तनको आन्दोलनले स्थापना गरेको समावेशी समानुपातिक संघीय लोकतान्त्रिक व्यवस्थालाई उल्ट्याउने प्रयास भए पनि सो प्रयास विफल भएर जाने बताउनु भएको हो। हजारौंको बलिदानीले स्थापना गरेको अहिलेको राज्य व्यवस्थाका कारण एउटा थारूको छोरो मन्त्री हुन पाएको जिकिर गर्दै यस किसिमको लोकतन्त्रको सुन्दर पक्षलाई कुनै शक्तिले पनि उल्ट्याउन नसक्ने उहाँले बताउनुभयो।
पहिचानको कुरा गर्दै गर्दा हामीले अहिले पनि एक नम्बर प्रदेशलाई कोशी प्रदेशको नामाकरण गरेको छ। हामीले भन्यौँ पश्चिमका कञ्चनपुरदेखि लिएर चितवनसम्मका जिल्लालाई कमसेकम थारुवान राज्य बनाउनुपर्छ या थरुवट राज्य बनाउनुपर्छ भन्यौँ। ठुलो सङ्घर्ष गर्यौँ। मोरङ, सुनसरी, झापा, सप्तरीका र उदयपुरको आधी भाग गरेर तपाईँलाई चाहिँ उदयपुरको सहित र चाहिँ सिधाको आधी भाग गरेर पूर्वी थारुवान कोचिला राज्य हुनुपर्छ भनेर हामी आन्दोलनको रूपमा पनि उठायौँ। अहिले कोशी प्रदेश गरेको छ। त्यहाँको प्रदेश सभाले पारित गरेको कारणले मेरो धेरै चर्चा छैन, तर म सैद्धान्तिक रूपमा के भन्न चाहन्छु भने यहाँको उत्पीडित थारूहरू हामीले जे आवाज उठाइराखेका थियौँ, यहाँको सामुदायिक रूपमा आफ्ना आवाजहरू उठाउने क्रममा जो विभिन्न ठाउँ कालखण्डमा एउटा शहादत प्राप्त मात्रै होइन, विभिन्न साथीहरू जेल पर्नुभयो। आज इतिहास सबैको तपाईँलाई चाहिँ आफ्नै पहिचानको अधिकारको निम्ति लडिराख्नु भएको छ।
दुई दिनसम्म चल्ने उदयपुर जिल्लाको नवौं थारू कल्याणकारिणी सभा नयाँ नेतृत्व चयन गर्दै सम्पन्न हुने प्रचार विभाग प्रमुख भास्कर चौधरीले जानकारी दिनुभयो।